नमस्कार सम्पूर्ण साथीहरू, सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूमा सधैँ झैँ आज म तपाईहरूकै राशिफल लिएर उपस्थित भइसकेकी छु। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसले गर्दा हाम्रो कार्यक्रम आउने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन आउनेछ। सुरुमा आजको पञ्चाङ्ग। श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल मंसिर 11 गते मंगलबार, इस्वी सन् 2018 नोभेम्बर 27 तारिक, मार्ग कृष्ण पक्ष पञ्चमी तिथि, पुनर्वसु नक्षत्र 13:47 बजेसम्म, उपरान्त तिख्य नक्षत्र शुक्लयोग कौलवकरण 15:49 बजेसम्म, उपरान्त तैतिलकरण चन्द्रमा मिथुन राशिमा प्रातः 8:11 बजेसम्म, उपरान्त कर्कट राशिमा सूर्य दक्षिणायन हेमन्त ऋतु। आजको राशिफल सुरु गर्नुभन्दा अगाडि तपाईहरू आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा आफ्नो जन्ममिति, जन्मस्थान, साल, महिना, गते, समय, एम र पीएम को साथै आफ्नो जिज्ञासा पनि लेखेर पठाउनुहोला। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहला। प्रिय मित्रजनहरू बीचको भेटघाटले मन प्रसन्न रहला। नयाँ कार्य थालनी गर्ने अवसरहरू प्राप्त हुनेछन्। सवारी साधनको प्रयोगमा विशेष ध्यान दिनुपर्नेछ। मान्यजनहरूको स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। वृष राशि। शुभचिन्तकहरूको साथ सहयोगद्वारा कार्य सम्पादनमा सहज हुनेछ। रोकिएर रहेका कामहरू बन्नेछन्। पुरानो कार्यक्षेत्रमा मन चञ्चल रहनाले नयाँ कामको थालनी हुन सक्नेछ। सम्पूर्ण प्रतिस्पर्धी बीचमा आफू अब्बल रहिनेछ। मिथुन राशि। सामान्य चोटपटकको समस्या झेल्नु पर्नेछ। खराब सङ्गतका कारण सामान्य समस्या आइपर्न सक्नेछ। समयको सही सदुपयोग गर्न नसक्नाले कार्यक्षेत्रमा साधारण ढिलाइ भोग्नु पर्नेछ। बोली तथा खानपानमा विशेष ध्यान दिनुहोला। कर्कट राशि। पारिवारिक भेटघाटको क्षेत्रमा समय व्यतीत रहला। दाम्पत्य सम्बन्धमा भने खटपट रहला। आय आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। मानसिक तनावका कारणले गर्दा कार्यक्षेत्रमा झन्झट आइपर्न सक्नेछ। सिंह राशि। मानसिक चिन्ताले सताउनेछ। आँट साहसमा कमी आउनाले कार्य सम्पादनमा समस्या आउन सक्छ। अधुरो यात्रा रहने योग रहेको छ। अरूको छिटो विश्वास गर्नाले सामान्य धोकामा परिएला। नयाँ कार्यको थालनी नगर्नुहोला। कन्या राशि। दिदीबहिनीहरूको साथ र सहयोगले दिगो फाइदा हुने कार्यको थालनी होला। बौद्धिक क्षेत्रका व्यक्तित्वसँगको सङ्गतद्वारा मन प्रसन्न रहला। सन्तान सम्बन्धी समस्याले सताउला। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। तुला राशि। श्रम र मेहनतको राम्रो कदर हुनेछ तथा मान सम्मान प्राप्त हुने समय रहेको छ। सन्तान सुख प्राप्त हुनेछ। विद्यार्थी वर्गको बौद्धिक विकासका निम्ति समय राम्रो रहेको छ। मान्यजनको साथ सहयोगद्वारा सामाजिक कार्यको क्षेत्रमा अग्रसर भइनेछ। वृश्चिक राशि। विशेष जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। मान्यजनको मार्गदर्शन अवलम्बन गर्नाले भाग्योदयको बाटो देखा पर्नेछ। आजको कार्यले भोलिलाई फाइदा रहनेछ। धार्मिक कार्यको क्षेत्रमा समय व्यतीत रहला। धनु राशि। मानसिक चञ्चलताले कार्यक्षेत्रमा झन्झट आइपर्नेछ। सामान्य वाद विवादको सामना गर्नुपर्ला। मनमा उत्पन्न विभिन्न कुविचारले समस्या निम्ताउन सक्ला। सजग रहनु पर्नेछ। चिसो सम्बन्धी समस्याले स्वास्थ्यमा सामान्य बाधा आइपर्नेछ। मकर राशि। तपाईको कार्यबाट फाइदा लिनेहरूको संख्यामा वृद्धि हुनेछ। नयाँ कार्य गर्ने अवसरहरू प्राप्त हुनेछन्। साझेदारी कार्यमा हात नहालेकै बेस रहनेछ। व्यापार व्यवसायका क्षेत्रमा सामान्य समस्या देखा पर्नेछ। कुम्भ राशि। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूको वृद्धि हुनाले तपाईलाई सामान्य झन्झट आइपर्ला। निर्णय गर्न नसक्नाले आफ्नो कमजोरी महसुस हुनेछ। अरूको सङ्गत गर्ने बानीले सामान्य समस्या आइपर्ला। मनमा चञ्चलताले बास गर्नेछ। मीन राशि। रचनात्मक कार्यका क्षेत्रमा समय व्यतीत रहला। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। पठन पाठनको निम्ति समय राम्रो रहेको छ। गरिरहेको कार्य क्षेत्रमा मन चञ्चल रहनाले अरू नयाँ कामको थालनी हुन सक्नेछ। सन्तान सुख प्राप्त हुनेछ। साथीहरू, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।